पिछडिएको त्यस कारणले हो। अनि त्यस कारणले कर्णाली एक लेयर पछाडि छ, अरू राज्य चाहिँ हाम्रो राजधानी चाहिँ एक लेयर चाहिँ अगाडि छ। त्यसैले साधारण इकोनोमिक्स तपाईँ थ्योरीले पनि छुँदैन कर्णालीलाई। त्यसैले कर्णालीको पूर्वाधार विकास साथसाथै त्यहाँ चाहिँ तपाईँको अहिले बजार अर्थतन्त्रको पूर्व शर्तहरू तयार पार्नुपर्नेछ। त्यसमा त्यो भनेको के हो भने एउटा उत्पादनलाई जोड दिनु पर्यो, होइन? उत्पादन बिना त तपाईँको बजारको चिज त किन्न पाइँदैन नि। अब उत्पादनलाई जोड दिँदाखेरि तपाईँको त्यो के भन्छ, एउटा पर्यटनलाई जोड दिनु पर्यो, एउटा कृषिलाई जोड दिनु पर्यो। अनि त्यस अर्ग्यानिक कृषि कर्णालीको त्यो फेरि इन्डिजिनियस तपाईँको त्यहाँको उत्पादनहरू छन्, होइन? विशेष त अरू ठाउँमा पाउँदैनन्, जस्तै फापर भयो, होइन, कोदो भयो, त्यसपछि आएर चिनु भन्ने छ, गुवा भन्ने छ। अब त्यो चाहिँ अरू ठाउँमा पाउँदैन के, त्यो चाहिँ एकदम तपाईँको चाहिँ अब
हामी बुँदागत रूपमा भन्दैनौँ, कर्णालीको विकासलाई राज्यले यो गर्नुपर्छ भन्नु
राज्यले चाहिँ तपाईँको उत्पादन जोड दिनु पर्यो। उत्पादन भनेको कृषि उत्पादन, पर्यटन उत्पादन, होइन, तपाईँको चाहिँ पर्यटन विकास, अनि त्यसपछि के भन्छ हर्टिकल्चर, बागवानी र तपाईँको यिनीहरूलाई जडीबुटीको फार्म, यिनीहरूमा जोड दिनुपर्छ राज्यले। तर त्यो जोड दिँदाखेरि फेरि तपाईँ बजार अर्थतन्त्रको निम्ति तपाईँ एक्सेसको पनि महत्त्व छ कि त्यो रोड पुगेको छैन। त्यसैले नम्बर वानमा रोडलाई जोड दिनुपर्छ, एयरपोर्टहरूलाई जोड दिनु पऱ्यो। अनि यिनीहरू जोड दिँदाखेरि अनि त्यसपछि मार्केट त अब हामी आफै खोजिहाल्छौँ, होइन? त्यसैले राज्यसँग लिङ्क हुन्छ, नत्र राज्यबाट यो अलग तपाईँको एकदम पछाडि छ, होइन? त्यसैले त्यो गाह्रो छ। ठिक छ।
मूलत पोकोट कर्णाली, तिला कर्णाली 1 र 2 र त्यहाँ अरू जिल्लामा पनि रहेको साना आयोजनाहरू लगायत करिब करिब 1377 मेगावाट कालीकोटमा मात्रै उत्पादन हुन सक्छ। अहिले मात्रै डिपिआर गरेका आयोजना सम्पूर्ण गर्ने हो भने यो लगायत स्वास्थ्य क्षेत्रको पनि पीडा त्यस्तै छ। यो समग्र अवस्थाको समाधान गर्नको निम्ति परिवर्तनको र विकासको जनताले महसुस गर्ने गरिकन अहिले बजेटको व्यवस्था गर्दिन भनेर हामीले माग गरेका छौँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई। उहाँले अहिले यसबाट कालीकोट अथवा कर्णाली प्रदेशले आलोचना गर्ने गरिकन बजेटको व्यवस्थापन गर्दिन भनेर हामीलाई विश्वस्त पार्नु भएको छ। धन्यवाद।
नीतिगत कुराहरू पनि हामीले विशेष गरी आज जोड दिएका छौँ र प्रधानमन्त्रीले यसमा हामीलाई सबै मानिसहरूलाई सकारात्मक जवाबसहित आश्वस्त पार्नु भएको छ। धन्यवाद।
धन्यवाद।
छ धेरै।